प्रभुको अनुग्रहको बोलाहट अनुसार तपाईँ अनि हामी इमान्दारी भएर उहाँको बोलाहटमा तपाईँ अनि हामी काम गर्नुपर्दछ उहाँको। आमेन। बोलाहट आजको मेरो शीर्षक छ कलिङ। बिर्सिनु भनेको चाहिँ चटक्कै भुल्नु, यादै नआउनु, त्यसलाई चाहिँ बिर्सिनु भन्छ। तर भुल्नु भनेको चाहिँ केही समय, एक दिन चाहिँ बाहिरको हजारौँ दिनहरूभन्दा पनि उत्तम छ। हालेलुया। प्रभुको भवनमा आउनु कति असल कुरा हो प्रिय। प्रभुको भवनमा, प्रभुको उपस्थितिमा आउनु जस्तो आनन्दको कुरा अरू कहीँ छैन। धेरैवटा भेला हुन्छ, धेरैवटा भेलामा हामी जान्छौँ, कुनै कन्सर्ट हुन्छ, कुनै दौरी साँझ हुन्छ है, कुनै क्लब हुन्छ, कुनै विभिन्न कुराहरू हुन्छ प्रिय। हामी धेरैवटा कुराहरूमा हामी भेला हुन्छौँ, तर ती भेलाहरू भन्दा पनि उत्तम भेला चाहिँ हाम्रो सङ्गति हो, प्रभुको निम्ति आउने सङ्गति। हालेलुया। यो सङ्गतिमा जो जो व्यक्तिहरू आउँछ त्यो व्यक्तिले चाहिँ जीवन पाएको व्यक्तिहरू चाहिँ यो जग्गामा आउँछ। उनीहरूले चाहिँ जीवनको रहस्य चाल पाएको छ। उनीहरूलाई चाहिँ थाहा छ कि आफ्टर डेथ, म मृत्यु पछाडि पनि परमप्रभु परमेश्वरले चाहिँ मलाई कहिले पनि छोड्नुहुन्न भन्ने कुराहरू याद पाएको हुन्छ। आमेन। प्रभुलाई महिमा होस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँ सुरक्षित ठाउँमा हुनुहुन्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँ आशिषित ठाउँमा हुनुहुन्छ। तपाईँ जुन जग्गामा हुनुहुन्छ तपाईँ सही जग्गामा हुनुहुन्छ। आमेन। बाहिरीको भेलाहरूले नाशतिर लान्छ, बाहिरीको भेलाहरूले अशान्ति दिन्छ प्रिय। तर जब हामी यो भेलामा आउँछौँ तपाईँ नि हाम्रो परिवारमा शान्ति आउन थाल्छ, तपाईँ नि हाम्रो मण्डलीमा, तपाईँ नि हाम्रो परिवारको बिचमा मेलमिलापहरू आउन थाल्छ। आमेन। परमप्रभु परमेश्वर हाम्रो परमेश्वर चाहिँ मिलापको परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको छ। आजको यो सुन्दर दिनमा मलाई परमप्रभु परमेश्वर को अगुवाईमा आदरणीय स्थानीय मण्डलीका पास्टर बुवाले मलाई समय दिनुभयो अनि तपाईँहरूको माझमा यो प्रभुको छोटो वचन, म वचन बोल्न अत्यन्तै डराउँछु, म जतासुकै वचन बोल्न मन पराउँदैन। कतिजनाले मलाई भन्छ म यहाँनिर चाहिँ ठुलो ठुलो सेमिनारहरू पनि म तपाईँको निम्ति आयोजना गर्दैछु, पास्टर बुवा मलाई नगर्नुहोस्, म चाहिँ वचन बोल्न साह्रै डराउँछु। किनभने प्रभुको वचनले भन्छ वचन बोल्नेको निम्ति चाहिँ के हुन्छ अरे, दोब्बर गुणाको लेखा हुन्छ प्रिय। हामीले चाहिँ दोब्बर गुणाको कुराहरू, लेखाहरू दिनुपर्ने हुन्छ प्रभुको अगाडि। त्यो भएको कारणले गर्दाखेरि म अलिकति डराउँछु वचन बोल्नको लागि, बरु वचन सुन्नै बेस्ट भनेर वचन सुन्न म रुचाउँछु। आमेन। हालेलुया। प्रभुलाई महिमा भएको छ। अनि यो समय मलाई एकदमै उहाँहरूले एकदमै विश्वासयोग्य ठानिकन मलाई दिनुभएको छ। म यहाँनिर पोख्त भएर, यहाँनिर म एकदमै धेरै जान्ने भएर आएको होइन, तपाईँहरू जस्तो हुनुहुन्छ म पनि त्यस्तै। तर परमप्रभु परमेश्वरले दिनुभएको केही कुराहरू म भित्र छ, आज म त्यही कुरा तपाईँलाई बाँड्न चाहन्छु। आमेन। मसँग ठुलो कुराहरू केही पनि छैन तपाईँलाई दिनको लागि। तपाईँहरू कतिजना ओ पास्टर बुवा आउनुभएको छ, आज चाहिँ पास्टर बुवाले के चाहिँ गर्ने होला भनेर आउनुभएको होला। मसँग ठुलो कुरा केही छैन, तर प्रभुले जुन कुरा दिनुभएको छ त्यही कुरा म तपाईँहरूलाई दिँदैछु। आमेन। प्रभुले भन्नुभयो सित्तैमा पायो सित्तैमा देऊ। हालेलुया। ल प्रभुलाई महिमा छ। आज म तपाईँहरूलाई यस्तो विषयमा म बोल्न लागिरहेको छु, यस्तो विषय छ जुन विषय तपाईँ अनि हामीलाई थाहा छ, तर थाहा हुँदा हुँदै पनि हामीले भुलेका छैनौँ, तर पनि बिर्सेका छैनौँ, तर केही समयको लागि हामी भुलि पठाएको हुन्छौँ। अस्ति मैले बात गर्दै थिएँ कति जवान भाइ बहिनीहरूसँग, बिर्सिनु भनेको चाहिँ चटक्कै भुल्नु, यादै नआउनु, त्यसलाई चाहिँ बिर्सिनु भन्छ। तर भुल्नु भनेको चाहिँ केही समयको लागि टेम्पोरेरी रूपमा त्यो कुरालाई एकछिन स्थगित हुनु। तर कसैले त्यो व्यक्ति भनिदियो, त्यो कसैले त्यो कुरा भनिदियो भने ओहो हो रहेछ भन्ने कुराहरू तपाईँ हामीलाई याद हुनेछ। हामीले भुल्दै गरेको कुराहरू म तपाईँ अनि हामीलाई बताउन चाहन्छु। हामी सबैजना आज आशिषलाई लिकन जानेछौँ। तपाईँहरू रित्तै जानुहुने छैन। म सँगसँगै हुनुहोस् है, नहराउनुहोस् ल, बिचैमा नहराउनुहोस्। म सँगसँगै, म वचन कता कता जान्छु, म सँगसँगै हुनुहोस् प्रिय। तपाईँले एउटा बहुत बहुमूल्य कुरालाई लिकन जानुहुँदैछ आजको दिन। आमेन। प्रभुलाई महिमा भएको होस्। आज म यस्तो विषयमा बोल्दैछु। आज युनिसलाई हिजोदेखि म उदाहरण दिँदैछु है, ऊ चाहिँ म देखिरहेको हुन्छु, उसँग बात गरिरहेको हुन्छु। अनि युनिस उदाहरणको लागि युनिसको पापा यहाँनिर हुनुहुन्छ। युनिसको पापाले युनिसलाई बोलाउँदै गर्दा, उसलाई नाम काटेर बोलाउँदै गर्दाखेरि युनिस चाहिँ चुप्पो लागेर बस्दैन है। पापाले युनिस भन्दाखेरि चाहिँ युनिस के भन्छ? हजुर पापा, हजुर पापा भनेर बोलाउँछ। उसले रेस्पोन्स गर्छ, उसले चाहिँ रिप्लाई गर्छ आफ्नो बाबालाई। हाम्रो नानीहरू छ, हाम्रो आफन्त परिवारहरू छ, तपाईँले नाम काटेर बोलाउँदै गर्दाखेरि ऊ चुप्प लागेर बसिदियो भने तपाईँलाई मन पर्छ कि पर्दैन? हजुर पर्दैन, मन पटक्कै पर्दैन।
तर उसले चाहिँ तपाईँ बोल्दा बोल्दै फलाना भन्दाखेरि हजुर म यहाँ छु भनेर ठक्कै तपाईँको अगाडि आउँदै गर्दाखेरि तपाईँले किन बोलाउनु भयो? अब उसको प्रश्न के हुन्छ, युनिसको प्रश्न के हुन्छ बाबालाई, बाबा मलाई किन बोलाउनु भयो, के छ, म के गरौँ तपाईँको निम्ति? आमेन, हालेलुया। यो जायज कुरा छ है, सिम्पल कुरा छ, तर तपाईँ हामीले भुल्दै गरेको कुरा आज त्यो कुरा तपाईँलाई म रिकल गराउन चाहन्छु, तपाईँलाई फेरि पनि म नयाँ बनाउन चाहन्छु त्यो कुराहरूद्वारा, प्रभुको वचनद्वारा। अब युनिसले भन्दैछ आफ्नो पापाको अगाडि आएर, हजुर म यहाँ छु, किन बोलाउनु भयो भनिकन युनिसले भन्दै गर्दाखेरि अनि युनिसको पापाले भन्छ, युनिस यहाँ अलिकति फोहोर भएको रहेछ, त्यो एरिया बढाएर त भनेर पापाले काम दिनुहुन्छ उहाँलाई। अनि उसले चाहिँ हस् पापा भनिकन त्यो काम गर्छ। अनि युनिसले चाहिँ होइन पापा म गर्दिनँ नि हौ, म त थकाइ लागेको छ, मेरो पर ठाउँमा जानु छ भन्दै गर्दा युनिसको पापा चाहिँ पक्का पनि खुसी हुनुहुन्न। तर जब उहाँले दिनुभएको काम युनिसले गर्छ नि, तब त युनिसको पापा चाहिँ के हुनुहुन्छ? खुसी हुनुहुन्छ। हालेलुया। तपाईँ नि हामीले कुनै व्यक्तिलाई बोलाउँदै गर्दा, त्यो व्यक्ति आउँदै गर्दा, हामीले त्यो व्यक्तिलाई केही कुरा भन्दै गर्दाखेरि उसले चाहिँ यस ओके ल म तयारी छु भन्दै गर्दाखेरि तपाईँ अनि हामी चाहिँ खुसी बन्छौँ प्रिय। त्यसरी नै तपाईँ अनि हामी परम प्रभु परमेश्वरको राज्यमा बोलाइएको व्यक्तिहरू हौँ। सबले भन्नु आमेन। प्रभुले नबोलाउनु भए नि हामी यो यहाँ हुन्थेनौँ। प्रभुले नबोलाउनु भए हामी यति बेला कहाँनिर तास खेलिरहेको हुन्थ्यौँ होला हो। कतिजना दाजुभाइ, कतिजना चाहिँ यति बेला गड्डीतिर हुन्थ्यो होला हो। कतिजना चाहिँ यति बेला चाहिँ तपाईँको कहाँनिर डिस्कोमा डान्स हानिरहेको हुन्थ्यो होला। कतिजना आफ्नो आफ्नो व्यस्ततामा हुन्छ। तर प्रभुले बोलाएको कारणले गर्दा तपाईँ अनि हामी यो जग्गामा छौँ। आमेन, हालेलुया। प्रभुको बुलाहटमा हामी यो जग्गामा छौँ। प्रभुले बोलाएको हामीलाई शङ्का छैन। यस प्रभुले बोलाउनु भयो, प्रभुले बोलाउनु। हामी एउटा खण्डलाई दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 9लाई हामी पढौँ है। दोस्रो तिमोथीको पुस्तक 1:9 अध्यायलाई हामी पढ्नेछौँ। सबैजनाले तपाईँले पाउनुभयो भनेदेखिलाई म सँगसँगै तपाईँले पढ्न सक्नुहुन्छ। दोस्रो तिमोथीको पुस्तक उसको 1 अध्यायको 9लाई हामी पढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलाहटमा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नो अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रिस्ट येशूमा युग युगदेखि, युग युग अघिदेखि हामीलाई दिनु भएको थियो। सबैले भन्नु आमेन। हामीलाई परमप्रभु परमेश्वरले पवित्र बोलाहटमा, कस्तो बोलाहट? सबैले भन्नुहोस्, पवित्र बोलाहट, पवित्र बोलाहट, होली कलिङ भन्छ अङ्ग्रेजीमा, होली कलिङ। पवित्र बोलाहटमा तपाईँ अनि हामीलाई बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन। यसो हेऱ्यो, ओ बाबु चाहिँ अलिअलि गिटार बजाउन जान्दो रहेछ, तिमी वर्सिप लिडर भनेर प्रभुले बोलाउनु भएन। उहाँ चाहिँ अलिकति ब्याक हुनुहुँदो रहेछ, तपाईँ चाहिँ यो भनेर हाम्रो ट्यालेन्टको आधारमा होइन, हामीले हाम्रो सर्टिफिकेटको आधारमा होइन, तर परमप्रभु परमेश्वरको इच्छामा तपाईँले हामीलाई बोलाउनु भयो। आमेन। उच्च बोलाहटमा उहाँले तपाईँले हामीलाई पवित्र बोलाहटमा बोलाउनु भएको छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हामीले जतिसुकै सायदै डिग्री गरेर आउँ, तर पनि परमप्रभु परमेश्वरको बोलाहट अनुसार तपाईँले हामी अगाडि बढ्नुपर्छ। प्रभुको बोलाहट अनुसार प्रभुले हामीलाई किन बोलाउनु भयो? अब यहाँनिर म उदाहरण उहाँहरूको मात्रै दिँदैछु है त, किनभने अरूहरूको उदाहरण दिँदाखेरि कन्फ्युज हुन्छ। उहाँहरूले बाबा छोरा हुनुहुन्छ, बाबाले काम दिँदै गर्दाखेरि यो गर भन्दाखेरि युनिसले फेरि अर्को काम गर्दै भने बाबालाई फेरि मन पर्दैन। हौ, त्यसो चाहिँ हुनु हुँदैन। हाम्रो बोलाहट अनुसार तपाईँ अनि हामी ख्रिस्टको राज्यमा काम गर्नुपर्दछ। आमेन। तपाईँलाई किन बोलाउनु भयो प्रभुले, त्यही अनुसार हामी काम गर्ने हो। मलाई प्रभुले किन बोलाउनु भयो त्यही अनुसार म काम गर्छु। प्रभुले यो गर भन्छ, म अर्को गर्दै गर्दाखेरि प्रभु चाहिँ खुसी हुनुहुन्न फेरि। त्यही भएको कारणले गर्दाखेरि मण्डलीमा द्वन्द्व आउने, एक अर्काको विरुद्धमा उठ्ने किन हुन्छ भन्दाखेरि आफ्नो बोलाहटभन्दा बाहिरी चाहिँ गर्न खोज्ने व्यक्तिहरू चाहिँ एकदमै द्वन्द्वमा परिजान्छ प्रिय। तर तपाईँ अनि हामी यसरी तपाईँलाई म इन्करेज गर्न चाहन्छु, हाम्रो बोलाहट अनुसार परमप्रभु परमेश्वरको हामीलाई बोलाहट अनुसार उहाँको अनुग्रहमा हाम्रो खुबी, हाम्रो ट्यालेन्ट, हाम्रो सबै कुराको कारणले होइन, तर प्रभुको अनुग्रहको बोलाहट अनुसार तपाईँ अनि हामी इमान्दारी भएर उहाँको बोलाहटमा तपाईँ अनि हामी काम गर्नुपर्दछ उहाँको। आमेन। बोलाहट आजको मेरो शीर्षक छ कलिङ, बोलाहट। प्रभुले तपाईँ अनि हामीलाई बोलाउनु भएको कुरा पक्का हो। अनि परमप्रभु परमेश्वरले तपाईँ अनि हामीलाई दुई किसिमको बोलाहट हुन्छ। आज अलिकति म टिचिङ पनि दिनेछु, तपाईँले नोट लेख्नु भएको छ भने नोट ल्याउनुहोस्। मसँग प्रोजेक्टर हुनुहुन्थ्यो भने म जम्मै देखाइदिन्थेँ यहीँनिर है। प्रार्थना गर्नुहोस्, त्यो पनि असम्भव छैन। आमेन। आगामी दिनहरूमा हरेक कुरा परमप्रभु परमेश्वरले यो आधुनिकरण अनुसार परमप्रभु परमेश्वरले मण्डलीलाई त्यसरी नै आशिष दिँदै लानुहुनेछ। दुई किसिमको बोलाहट हुन्छ। एउटा बोलाहट हो सामूहिक बोलाहट। सामूहिक बोलाहट यसलाई भन्छ जेनरल कलिङ। अनि अर्को बोलाहट हो, अर्को बोलाहटलाई भन्छ विशेष बोलाहट, स्पेसल कलिङ। बोलाहट दुई किसिमको हुन्छ, एउटा जेनरल कलिङ, एउटा स्पेसल कलिङ। परमप्रभु परमेश्वरले दुई किसिमले बोलाउनु भयो। परमप्रभु परमेश्वरले बोलाउनु भएको कुरा तपाईँ अनि हामीलाई थाहा छ। अब तपाईँलाई म प्रश्न पनि गरिहालेँ, मलाई चाहिँ फेरि बोलेको मनपर्छ, एउटा टिचर पनि हो, म टिचिङ गर्नु मन पराउँछु। बाइबल स्कुल चल्छ हाम्रो चर्चमा, अनि बाइबल स्कुल हुँदाखेरि बहुत म इन्टरेक्ट गर्न चाहन्छु। इन्टरेक्ट गर्दै जाँदाखेरि मलाई पनि मजा आउँछ, मण्डलीले पनि केही कुराहरू सिक्नुहुन्छ। आमेन। ल अब तपाईँहरूलाई प्रश्न, हामीलाई परमप्रभु परमेश्वरले बोलाउनु भएको हो, पक्का हो, हामीलाई थाहा छ, हो हामीलाई हो, तर कसरी, कुन पद अनुसार परमप्रभु परमेश्वरले तपाईँ अनि हामीलाई बोलाउनु भयो? परमप्रभु परमेश्वरले सामूहिक बोलाहट दिनुभयो। के द्वारा बोलाउनु भयो भनेदेखिलाई आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टद्वारा तपाईँ अनि हामीलाई बोलाउनु भयो। आमेन। यो चाहिँ जेनरल बोलाहट हो। जब हामी यूहन्नाको पुस्तक 3 अध्यायको 16 र 17 हामी पढ्छौँ, अघि बाबुले 17 पढ्नुभयो, 3 अध्यायको 16 र 17, यूहन्नाको पुस्तक 3 अध्यायको 16 र 17, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। एकचोटि आमेन सुनौ, प्रभुलाई महिमा भएको छ। हामी एग्री गर्छौँ यसमा। आमेन। हामी यदि तपाईँलाई एग्री भयो भने हो यो चाहिँ पक्का हो भन्नुहुन्छ भने आमेन भन्नुपर्छ हामीले है। परमप्रभु परमेश्वरलाई महिमा भएको छ। अनि यो चाहिँ सामूहिक बोलाहट तपाईँ अनि हामीलाई मात्रै परमप्रभु परमेश्वरले बोलाउनु भएको होइन रहेछ, र परमप्रभु परमेश्वरले त सारा जगतलाई बोलाउनु भएको रहेछ। सबैले हात यसो गर्नुहोस् त, सारा जगत भन्नुहोस् त, सारा जगतलाई बोलाउनु भएको रहेछ। अब तपाईँ अनि हामी कुन कलिङमा पर्यौँ? विशेष कलिङमा, विशेष बोलाहटमा पर्दो रहेछौँ कि सामूहिक बोलाहटमा पर्दो रहेछौँ? तपाईँ अनि हामी चाहिँ विशेष बोलाहट पाएको व्यक्तिहरू हो। आमेन। त्यो व्यक्तिहरूलाई पनि परमप्रभु परमेश्वरले बोलाउनु भयो जो यो भवनदेखि बाहिरी छ, जो यति बेला घन्टी बजाइरहेको छ, ट्याङ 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 घन्टी बजाइरहेको छ, जो यति बेला चाहिँ डमरू बजाइरहेको छ, जो यति बेला चाहिँ लामा पढिरहेको छ, ती व्यक्तिहरूलाई पनि परमप्रभु परमेश्वरले चाहिँ आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टद्वारा निम्तो दिनुभएको हो। उहाँहरूलाई पनि बोलाउनु भएको हो। उहाँहरूको निम्ति पनि येशू ख्रीष्ट मारिनु भएको हो। उहाँहरूलाई परमप्रभु परमेश्वरले बोलाउनु भयो। पिताले एकलौटे पुत्र येशू ख्रीष्ट दिकन उहाँले बोलाउनु भयो। तपाईँ अनि हामी स्पेसल बोलाहट पाएको, विशेष बोलाहट पाएको व्यक्तिहरू तपाईँ अनि हामी छौँ। हामी किन मरिहत्ते गरेर सुसमाचार सुनाउँछौँ त? के सुसमाचार सुनाउँदा तपाईँको गोजी भरिन्छ? के सुसमाचार सुनाउँदा तपाईँको घरमा कराईमा भान्सो आफै पाक्छ? के तपाईँले सुसमाचार सुनाउँदाखेरि तपाईँको शारीरिक जीवनमा केही फाइदा छ? छैन। तर एउटै कारणले हामी सुसमाचार सुनाउँछौँ, ती व्यक्तिहरू पनि ख्रीष्टले परमेश्वरले बोलाउनु भएको हो भनेर तपाईँ हामी त्यो बोलाहटलाई लिकन, तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ, तपाईँलाई येशू ख्रीष्टद्वारा निमन्त्रणा गर्नुभएको छ भनिकन यो सन्देशलाई बाँड्नको निम्ति तपाईँ हामी हिँड्छौँ। आमेन। यो बोलाहटलाई हामी सेयर गर्दै हिँडिरहेको हुन्छौँ। परमप्रभु परमेश्वरले बोलाउनु भएको कुराहरू एउटा डाँडाबाट ओ साइला अथवा खेताला, तपाईँ खेती गर्नुहुन्छ है, यताबाट ल खाजा रेडी भयो, खाजा रेडी। अब तिन चारजना आयो खाजा खानु, अरूले त सुनेकै छैन, बोलाउनु त बोलाएको हो नि। अनि अर्को व्यक्ति गएर यता खाजा अरे खाजा लु त्यहाँ भनेर अर्कोले बताउनु हो। त्यसरी यो बोलाहटलाई बाँड्नको निम्ति तपाईँ अनि हामी चाहिँ मरिहत्ते गर्छौँ। अब तपाईँ अनि हामीले त खाजा खायौँ, हामीले चाल पायौँ, खाजा पाक्दैछ त्यहाँ हाम्रो निम्ति, खाजा आयो, तयारी भयो भोजन। हामी मात्रै होइन, काम गर्ने त अरू पनि छ, अरूको निम्ति पनि त त्यो भोजन पाकेको हो। अनि हामी चाहिँ उनीहरूको निम्ति हामी दुःख गर्छौँ, यता आयो, यता यता, त्यहाँ भोजन छ, त्यहाँ भोजन, ल आउनुहोस् हामी जाउँ भोजनमा भनेर उनीहरूलाई पनि बाँड्छौँ। त्यसरी नै तपाईँ अनि हामी हरेक दिनको जीवन चाहिँ ख्रीष्टको परमेश्वरको बोलाहटलाई बोकिकन हामी हिँड्दछौँ। आमेन। म यतै कतिजना त प्रिय त्यो बोलाहटलाई, प्रभुको बोलाहटलाई मानिसहरूको माझमा बोल्दै जाँदा भन्दै जाँदा कतिजनाले त आफ्नो ज्यान गुमाएको पनि हामी चाल पाएको छौँ। साधु सुन्दर सिंह तपाईँले हामीले हेर्नुभएको होला, इन्डियाको हुनुहुन्छ उहाँ। हामीले सुन्नुभएको तपाईँले जीवनीहरू कथा, उहाँको स्टोरी पनि हेर्नुभयो होला। उहाँ एक समय नि जाँदै गर्दाखेरि जाँदै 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 हुनुहुन्थ्यो। उहाँ चाहिँ इङ्ल्यान्डतिर पनि पुग्नुभयो। आफ्नो खुट्टामा खुट्टाको चप्पलहरू छैन, उहाँ त्यसरी हिँड्दै हिँड्दै लुगा छैन, झुत्रे झुम्रे लुगा लगाएर प्रभुको निम्ति हिँड्नुभयो। प्रभुको निम्ति मलाई याद आउँछ हाम्रो पछाडि पास्टर आदरणीय पास्टर समीरको बाबा हुनुहुन्छ बाङ्गा, प्रचारक बाङ्गा। उहाँलाई जस्तो सुकै परिस्थिति होस्, अलिकति त्यहाँ पुग्ने भाडा छ भने भयो, प्रभु म जाँदैछु है त्यहाँनिर। त्यो व्यक्तिहरूले पनि तपाईँ परमप्रभु परमेश्वरले त्यो व्यक्तिहरूलाई पनि बोलाउनु भएको हो भन्ने त्यो कुरा बोकेर म जाँदैछु त्यहाँनिर भनिकन उहाँ हिँड्नुहुन्छ विश्वासको साथमा। आमेन, हालेलुया। तपाईँ नि हामी पनि हरेक जग्गामा तपाईँ कहाँ कहाँ जानुहुन्छ, खेतमा जानुहुन्छ, साथीहरू भन्नुहुन्छ ओ प्रभुले तपाईँलाई माया गर्नुहुन्छ भनिकन हामी त्यो कुरा भन्छौँ। प्रभुले तपाईँलाई बोलाउनु भएको हो भनिकन हामी जान्छौँ। स्कुले नानीहरू, स्टुडेन्ट्स भाइ बहिनी, तपाईँहरूले आफ्नो फ्रेन्ड्सहरूलाई सेयर गर्नुहुन्छ गस्पल, जिजस लभ्स you, येशू प्रभुले तपाईँलाई माया गर्छ किनभने तपाईँको निम्ति येशू प्रभु आउनु भएको हो भनिकन नानीहरूले पनि सेयर गर्नुहुन्छ। वेयर एभर we are, हामी जहाँ जान्छौँ त्यही नै परमप्रभु परमेश्वरले बोलाउनु भएको कुराहरू चाहिँ हामी नबाँडी सक्दैनौँ। आमेन। किनभने हाम्रो भित्र ज्वाला यहाँनिर बगिरहेको छ। माथिबाट खाजा खान आवे भन्दाखेरि तपाईँहरू मात्रै जेसुकै होस् तिनीहरू भनेर तपाईँहरू मात्रै आउँदै गर्दा तपाईँको यहाँ भित्र चाहिँ पोल्छ है। किनभने बोलाएको त उनीहरूलाई पनि हो, खाजा त उनीहरूको निम्ति नै पाकेको थियो, तर तपाईँ मात्रै आएर स्वार्थी भएर खाँदै गर्दा तपाईँलाई यहाँ भित्र पोलिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्लिज तपाईँले अलिकति समय छुट्याएर भए पनि बोलाहटको कुराहरू ती व्यक्तिहरूलाई तपाईँलाई पनि येशू प्रभुले बोलाउनु भएको हो भन्ने कुराहरू चाहिँ तपाईँले हाम्रो जीवनबाट हुनुपर्दछ। आमेन। म धेरै जाँदिनँ, म अब स्पेसल बोलाहट परमप्रभु परमेश्वरले तपाईँ अनि हामीलाई विशेष गरेर चुन्नुभयो। सुन्नुहोस्, त्यत्रोजना मध्येमा, संसारको त्यत्रो व्यक्तिहरू मध्येमा तपाईँलाई टप्प टिपेर थपक्कै यहाँ ल्याउनु भयो। परिवारबाट कतिजना एक्लो हुनुहुन्छ हात उठाउनुहोस् त, म हेर्न चाहन्छु। परिवारबाट सिङ्गल फ्यामिली हो, प्रभुलाई महिमा भएको होस् है। उहाँहरूको निम्ति तपाईँको परिवारलाई किन परमप्रभु परमेश्वरले चाहिँ सुन्नु भएन, किन चाहिँ परमप्रभु परमेश्वरको बोलाहटलाई उहाँहरूले चाल पाउनै भएको छैन अहिले? तर तपाईँहरूलाई परमप्रभु परमेश्वरले हो टप्पै टिपेर यो जग्गामा ल्याउनु भयो, टप्पै टिपेर यो जग्गामा ल्याउनु। म हिजो आदरणीय हाम्रो उहाँसँग दिदीसँग म बात गर्दै थिएँ कि तपाईँहरू चाहिँ एउटा बिउ हुनुहुन्छ, सिङ्गल परिवारबाटको चाहिँ बिउ हो। तपाईँलाई हरेक किसिमको परीक्षाहरू आउन सक्छ, किनभने बिउ नै नाश गरिदियो भने नि त्यहाँदेखि उताको जमिन फल्दैन, फसल हुँदैन। अनि बिउलाई चाहिँ धेरै खेदो गर्छ। हामी किसानी गर्छौँ, बिउलाई हामी कति सुरक्षित साथ राख्छौँ, हो कि होइन भन्नुहोस् त? न घुन पो परिहाल्यो भने चेक गरे गरेको अब घुन पऱ्यो भने त अर्को साल के खाने है? अनि बिउ जो छ नि परिवारबाट एक्लो, तपाईँलाई धेरै किसिमको निन्दा, खेदो, सतावट धेरै किसिमको आउँछ। तर धीरज गर्नुहोस्, येशू प्रभु तपाईँको साथमा हुनुहुन्छ, विजय तपाईँकै हुनेछ। आमेन। मेरो घरमा पहिला एकजना मेरो दिदी मात्रै हुनुहुन्थ्यो, ठुलो दाइ यहीँ हुनुहुन्छ। दिदीले चाहिँ ग्रहण गर्यो प्रभुलाई भनेर हामीले दिदीलाई घरबाट निकालेको त होइन, तर घरबाट निकालेकै भन्दा हुन्छ, कोठा छुट्याइदिएको थियौँ, तँ भित्र चाहिँ एलाउ छैन, तेरो यति नै हो, तँलाई खाना यहीँ आउँछ, यता भित्र पस्नु पाउँदैनस् भनेर अब त्यो खेदाकै बराबर हो। तर दिदीले हिम्मत हार्नु भएन, दिदी चाहिँ एउटा असल बिउ बनिनु भयो। आमेन। अनि दिदीको कारणले गर्दा अहिले मेरो इन्टायर घराना प्रभुमा बाँचेको छ। हिम्मत नहार्नुहोस्, जो जति सिङ्गल हुनुहुन्छ, लडाइँ तपाईँको होइन, परमप्रभु परमेश्वरले लडाइँ लडिदिनुहुन्छ। आमेन। तपाईँ चाहिँ सङ्गतिमा, सेवाकाईमा निरन्तर परमप्रभु परमेश्वरलाई पहिलो प्राथमिकता अगाडि प्रभुलाई राखिकन हिँड्नुहोस् कि तपाईँ हिँड्दै जाँदाखेरि लडाइँ चाहिँ तपाईँदेखि अगाडि प्रभुलाई राख्नु भएको छ भने प्रभुले नै लडिदिनुहुन्छ। तर प्रभुलाई यसो ब्यागतिर राखेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँ पुरा धुलो हान्छ नि तपाईँलाई है। तर प्रभुलाई चाहिँ अगाडि राखिकन जानुहोस्, तपाईँको युद्ध परमप्रभु परमेश्वरले लड्नुहुन्छ। हालेलुया। धेरैजनाको माझबाट हामी चुनिएको व्यक्तिहरू हौँ। परमप्रभु परमेश्वरले बोलाउनु भयो, अब बोलाएकोबाट अब हामी चुनिएकोमा झऱ्यौँ। हालेलुया। हामी चाहिँ चुनिएको व्यक्तिहरू, बोलाएको व्यक्तिहरू धेरैजनालाई परमप्रभु परमेश्वरले बोलाउनु भयो पुत्र येशू ख्रीष्टद्वारा। हे सारा जगतको मानिसहरू आओ, येशू ख्रीष्ट पुत्रमाथि विश्वास गर, किनभने येशू ख्रीष्टद्वारा अनन्त जीवन छ, मैले बोलाएको छु, येशू ख्रीष्टद्वारा मात्रै मेरोमा आउन सक्छौ भनेर पिताले बोलाउनु भयो। अनि त्यो बोलाहटलाई स्वीकार गरेर तपाईँ अनि हामी आएका छौँ। प्रभु म आइपुगेँ यो जग्गामा, हालेलुया। यो जग्गामा तपाईँ येशू प्रभुको बोलाहटलाई सुनिकन आउनुभयो, स्पेसल बोलाहटलाई सुनिकन आउनुभयो। यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, मत्तीको पुस्तक 22 अध्यायको 14 हेरौँ न। मत्तीको पुस्तक उसको 22 अध्यायको 14 यसरी लेखेको छ, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। एकचोटि आमेन। ओ बोलाइएको त धेरै हो नि त, संसारलाई बोलाउनु भयो परमप्रभु परमेश्वरले, तर चुनिएको त थोरै छ त। खुदनाबारीमा यति नै हो र प्रिय, यो वरिपरि यति नै हो र जनसङ्ख्या धेरै छ कि छैन भन्नुहोस् त। अहिले यहाँभन्दा धेरै कहाँ छ? बजार गयो भने बजारमा धेरै पाउँछौँ हामी। तिनीहरू पनि बोलाइएको त हो, तर ती बोलाइएको भएर पनि चुनिएको चाहिँ यो जग्गामा छ। हालेलुया। हामी चाहिँ चुनिएको, अब के अरे हामी छुट्टिँदै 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 आयौँ है। अब छुट्टिँदै आयौँ, अब हामी चुनिएकोमा आयौँ। परमप्रभु परमेश्वरले बोलाउनु भएको हो। परमप्रभु परमेश्वरले बोलाउनु भएर उहाँको बोलाहटलाई सुनिकन, यस प्रभु तपाईँले मलाई बोलाउनु भयो येशू ख्रीष्टद्वारा, अब म आएको छु तपाईँको अगाडि, तपाईँ यो जग्गामा हुनुहुन्छ। अनि अब तपाईँको प्रश्न के भन्दाखेरि तपाईँले के भन्नुहुन्छ? प्रभु मलाई बोलाउनु भयो, तर किन बोलाउनु भयो? किन बोलाउनु भयो? अब प्रभुले तपाईँलाई किन बोलाउनु भयो? कुनै व्यक्तिले बोलाउँदै गर्दाखेरि त्यत्तिकै बोलाउँछ, साथी साथीमा रेला हुन्छ, फलाना भन्दा हामी रेला गर्थ्यौँ पहिला, हजुर यहाँ आइज त, आउँदैछु, किन बोलाएको? त्यत्तिकै हो भन्दाखेरि साथी साथीमा हुन्छ त्यो, है हो नि, साथी साथीमा। तर परमेश्वर ठट्टा गर्नुहुन्न। परमेश्वरले जब बोलाउनुहुन्छ, परमेश्वरले केही कामको निम्ति बोलाउनुहुन्छ। सबैले भने आमेन। केही कामको निम्ति बोलाउनुहुन्छ। जेम्सलाई प्रभुले बोलाउनु भयो, जेम्स आऊ यहाँ, ऊ खडा भएको छ, आछ। अब परमप्रभु परमेश्वरको काम, परमप्रभु परमेश्वरले के भन्न चाहनुहुन्छ तपाईँलाई? परमप्रभु परमेश्वरले के के काम दिन चाहनुहुन्छ? अब प्रभुले बोलाउनु भएको हो, तपाईँ आउनुभयो। अब आइसके पछाडि प्रभुले भनेको काम, प्रभुले अराउनु भएको काम, प्रभुले दिनुभएको काम गर्ने कि नगर्ने? हजुर, गरेन भने त हामीलाई धर छैन प्रिय, गर्नै पर्छ हामीले। एनी अब हामीले गर्नै पर्छ प्रभुले बोलाइसकेपछि। अब बाबाले छोरालाई बोलाउँदै थियो, युनिसलाई बोलायो। युनिसलाई बोलाइसकेपछि यो गर त तिमी भन्दाखेरि उसले त गर्नै पर्छ, किनभने बाबा हो नि त, बाबाले काम अराएको हो। अनि बाबाले फेरि युनिसले गर्न नसक्ने काम पनि दिनुहुन्न, यत्रो ढुङ्गा चाहिँ त्यो ढुङ्गा उठाएर यहाँले भनेर दिनुहुन्न उहाँले। उहाँलाई थाहा छ मेरो छोराले सक्दैन त्यो कुरा भनेर। त्यो भएर तपाईँ कतिको गह्रौँ हुनुहुन्छ, तपाईँ कतिको बलियो हुनुहुन्छ, तपाईँको खुबी अनुसार परमप्रभु परमेश्वरले काम दिन चाहनुहुन्छ। आमेन, हालेलुया। तपाईँको काम अनुसार परमप्रभु परमेश्वरले, तपाईँको क्षमता अनुसार परमप्रभु परमेश्वरले अब काम दिनुहुन्छ। अब यो जग्गामा हामी, मसँगै हुनुहुन्छ नि तपाईँ, होइन? अब यहाँ आइपुग्यो, हामी प्रभुको अगाडि आइपुग्यौँ। अब परमप्रभु परमेश्वरले तपाईँलाई काम दिँदै हुनुहुन्छ। प्रभुको अगाडि हामी आयौँ, प्रभु म यहाँ छु, अब के त प्रभु मलाई किन बोलाउनु भयो भनिकन प्रश्न राख्नु भएको छ तपाईँहरूले। अब म तपाईँहरूलाई अगाडि जान चाहन्छु। बाइबलमा धेरै मानिसहरूलाई परमप्रभु परमेश्वरले बोलाउनु भयो, आदमलाई बोलाउनु भयो। उत्पत्ति पुस्तक 3 अध्यायको 9 हामी हेऱ्यौँ भने तपाईँलाई नोआलाई पनि परमप्रभु परमेश्वरले बोलाउनु भएको कुरा हामी पाउँछौँ। अब्राहमलाई परमप्रभु परमेश्वरले बोलाउनु भयो। अनि त्यस पछाडि मोसालाई पनि परमप्रभु परमेश्वरले बोलाउनु भयो। यशैया अगमवक्तालाई पनि परमप्रभु परमेश्वरले बोलाउनु भयो। यर्मियालाई पनि परमप्रभु परमेश्वरले बोलाउनु भयो। दाउद राजालाई पनि परमप्रभु परमेश्वरले बोलाउनु भएको कुराहरू हामी पाउँछौँ। अनि 12 चेलाहरूलाई पनि येशू प्रभुले बोलाउनु भयो। बोलाहट दिकन उनीहरू आउनुभयो। अनि त्यस्तै गरेर प्रेरित पावललाई पनि परमप्रभु परमेश्वरले बोलाउनु भयो, भेट्नुभयो। कहाँ भेट्नुभयो यस प्रेरित पावललाई? दमस्कसको बाटोमा। आमेन। दमस्कसको बाटोमा भेट्यो। अनि जखाई थाहा छ? जखाई हामीलाई थाहा छ। जखाई कस्तो पो थियो? हजुर, पुड्को मान्छे साह्रै खप्छ फेरि। अनि पुड्को जखाई पुड्को थियो भने हामी सबैलाई थाहा छ। पास्टर बुवाले यहाँबाट प्रचार गर्दै रहेछ, पुड्को जखाई पुड्को, तर पास्टर बुवाले चाहिँ योहन्ना भन्दो रहेछ। योहन्ना चाहिँ पुड्को थियो भन्छ। पास्टर आमा त्यहाँ छ, पास्टर आमालाई थाहा भइसक्यो, ला आज पास्टर बुवाले बिताउनु भयो, योहन्ना त होइन हो, योहन्ना होइन, अब हेर्दैन त हो, यता उफ्री उफ्री होइन योहन्ना भनेको भनेको गर्छ अरे। योहन्ना पुड्को थियो, रुखमाथि चढ्यो। अब उसलाई पुरा ऊ थाहा भइसक्यो, अब यो चाहिँ पक्का पनि पास्टर बुवाले के आत्तिसक्नुभयो, मलाई हेर्दैन, कति बेला यसो यसो गर्दा गर्दा यसो गरेर पास्टर मम्मीतिर यसो हेरेको, यूहन्ना होइन जक्खाइ जक्खाइ भनेछ अरे, जक्खाइ जक्खाइ जक्खाइ। अब त्यहाँबाट अब कुरा सपार्नु पऱ्यो। पास्टर बाबाले के भन्नुहुन्छ, अब उताबाट जक्खाइ आयो अनि यूहन्नालाई भने, यूहन्ना तिमी तल ओर्ल, अब मेरो पालो आएछ भनेर भनेछ अरे हो। अनि त्यसरी जक्खाइ चाहिँ कस्तो थियो अरे? पुड्को थियो। परमप्रभु परमेश्वरले जक्खाइलाई बोलाउनु भयो अनि जक्खाइलाई भन्नुभयो, आज म तिम्रो घरमा आउन चाहन्छु। आमेन, हालेलुया। परमप्रभु परमेश्वरले बोलाउनु भएको धेरै व्यक्तिहरू छ। अब प्रभुको अगाडि आउँदै गर्दा तपाईँ हामीलाई बोलाएको शङ्का, कसैलाई शङ्का छ प्रभुले मलाई बोलाएको होइन होला भनेर कोही शङ्का छ भने हात उठाउनुहोस् है। म फेरि पनि एकचोटि वचन बरु रिपिट गर्छु है तपाईँको निम्ति। हामीलाई परमप्रभु परमेश्वरले बोलाउनु भएको 100% हो, 100% हो है। आमेन सुन्नु त एकचोटि। यस। अब तपाईँ भन्नुहुन्छ प्रभु मलाई किन बोलाउनु भयो त, अब म आएँ तपाईँको अगाडि हाजिर भएको छु, अब मलाई के दिन चाहनुहुन्छ? कोही बेला परमप्रभु परमेश्वरले बाबाले ला मिठाई खा भनेर पैसा पनि दिनुहुन्छ, हो कि होइन? राम्रो काम गर्यो भने उसले हो इनाम दिनको लागि पनि बोलाउनुहुन्छ, केही कुराको लागि परमप्रभु परमेश्वरले बोलाउनुहुन्छ। जब तक तपाईँ अनि हामी आयौँ, परमप्रभु परमेश्वरले तपाईँ अनि हामीलाई भन्दै हुनुहुन्छ, छोरी छोरा तिमीहरू एक दिन बन्धनमा थियो त, अन्धकारमा जीवन जिरहेको थियो, तर स्टिल कतिजना विश्वास गरेर पनि बन्धनमा जीवन जिरहेको छ। तर यो कुरा थाहा होस् कि तिमीहरू चाहिँ अब मेरो सन्तान भएको छौ अनि तिमीहरू चाहिँ स्वतन्त्र भएको छौ। हालेलुया। स्वतन्त्रताको निम्ति तिमीलाई मैले बोलाएको छु भन्नुहुन्छ परमप्रभु परमेश्वर। हामी एउटा खण्डलाई गलातीको पुस्तक 5 अध्यायको 13लाई, गलातीको पुस्तकमा त्यहाँनिर पावलले यसरी लेखेको छ, गलातीको पुस्तक उसको 5 अध्यायको 13मा, भाइयो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। आमेन। हामी त स्वतन्त्रताको निम्ति, फ्रिडमको निम्ति, फ्री हुनको लागि बोलाइएको हो। अब हामीलाई कुनै बन्धनमा छैन। तपाईँ अनि हामी हाम्रो आफन्त मान्छे मर्दा हामी कपाल खौरिनुपर्छ, अब हजुर सेतो लुगा लगाएर बस्नुपर्छ, छाक बार्नुपर्छ। स्वतन्त्र पाएको सबैले भन्छ म स्वतन्त्र भएको छु। आमेन। प्रभुले स्वतन्त्रताको निम्ति तपाईँ अनि हामीलाई बोलाउनु भयो। मण्डलीलाई परमप्रभु परमेश्वरले स्वतन्त्रताको निम्ति बोलाउनु भयो। एउटा चाहिँ नि बाख्रा अथवा समथिङ सम कुनै पनि एउटा वस्तुलाई तपाईँले बाँधिराख्नुहोस् अनि त्यसलाई चाहिँ सट्टै छोडिदिनुहोस् त, ओहो ऊ स्वतन्त्र कसरी कुद्छ है। त्यसरी नै तपाईँ अनि हामी चाहिँ स्वतन्त्र पाएको व्यक्तिहरू हो। हालेलुया। हामी बन्धनमा छैनौँ, हामी कुनै पनि व्यवस्थाको अधीनतामा हामी बस्दैनौँ, तर ख्रीष्ट येशूद्वारा उहाँको अनुग्रहद्वारा तपाईँ अनि हामी चाहिँ स्वतन्त्र भएको व्यक्तिहरू हौँ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। अब यति बेला त स्वतन्त्र भन्दै गर्दा आमेन हालेलुया, अलिक पछाडि अब प्रभुले गरौँ गरौँ काम दिँदै हुनुहुन्छ, त्यति बेला चाहिँ काम गर्नको लागि उयो छैन, एक्सक्युज छैन है, तपाईँलाई माफी छैन, किनभने प्रभुले काम दिइसकेपछि हामीले गर्नै पर्छ। ल प्रभुलाई महिमा भएको छ। हामी चाहिँ स्वतन्त्रताको निम्ति बोलाइएको हो। आमेन। 2 नम्बर, हामीलाई चाहिँ ख्रीष्टको दुःख भोग्नको लागि उहाँले बोलाउनु भयो। तपाईँ यो जग्गामा हुनुहुन्छ, तपाईँले भन्नुभयो प्रभु मलाई किन बोलाउनु भयो? 1 नम्बरमा हामीले सुन्यौँ हामी स्वतन्त्र भयौँ। अर्को नम्बरमा प्रभु भन्दै हुनुहुन्छ तिमीले चाहिँ मैले जसरी दुःख भोगेको छु त्यस्तै दुःख पनि अब तिमीले उठाउनुपर्छ भनिकन भन्नुहुन्छ। हालेलुया। पत्रुसको पुस्तक पहिलो पत्रुस उसको 2 अध्यायको 19, 20 अनि 21, जब त्यहाँनिर हामी पढ्छौँ 19, 20 अनि 21लाई हामी पढौँ। पहिलो पत्रुसको पुस्तक 2 को 19, 20 अनि 21मा पढौँ भने त्यहाँनिर यसरी पढौँ, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्वक कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ, किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धेरैसँग धैर्यसँग सह्यौ भने त्यसमा ठुलो कुरो के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्य साथ सहन्छौ भने त्यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ, किनभने यसैको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। आमेन, आमेन, आमेन। उतापट्टि अब यता हेर्नुहोस् मण्डली, उतापट्टि तपाईँको छिमेकीले तपाईँको विरुद्धमा खुसखुस खुस गर्यो, के अरे? उता तपाईँको एकदमै तपाईँलाई विरोध गरिरहेको छ, कसो अरे भनेर फर्केर जाने हो। प्रभुले के भन्दै हुनुहुन्छ? मैले जसरी दुःख भोगेँ अनि ख्रीष्ट येशूले चाहिँ उदाहरण छोडी जानुभयो। उदाहरण भनेको म्याथ स्टुडेन्ट भाइ बहिनी, म्याथ गणित गर्दै गर्दै एउटा उदाहरण दिएको हुन्छ माथि, त्यस्तै पाराले गर है भनेर उँधो दिएको हुन्छ कि हुँदैन? उदाहरण भनेको त्यस्तै पाराले गर भनेको। ख्रिस्ट येशू चाहिँ अब तपाईँ नि हाम्रो निम्ति उदाहरण छोडेर जानुभयो अनि ख्रिस्ट येशूको पाइलालाई पछ्याउनु पर्छ भन्नुको मतलब हामी फर्केर उता फर्केर बाँच्ने होइन, उता फर्केर चाहिँ उसको निम्ति बदला लिने होइन, तर येशू ख्रिस्ट चाहिँ तपाईँ अनि हामी नम्र हुनुपर्छ। येशू ख्रिस्ट चाहिँ तपाईँ अनि हामीले गिल्ला निन्दा सहनुपर्छ भनेको कुराहरू हो। आमेन। अब येशू जस्तै गिल्ला निन्दा पनि उठाउन सक्नुपर्छ तपाईँ अनि हामीले। त्यसको निम्ति पनि येशू प्रभुले तपाईँलाई यो जग्गामा चुन्नु भएको हो। जसरी मैले कष्ट सहे अब त्यसरी नै तिमीहरू पनि त्यो कष्टहरूलाई तिमीहरूको आफ्नो अरू पर्दैन, तर तपाईँलाई आउने कष्ट चाहिँ तपाईँ नि हामीले बोक्नै पर्छ। हालेलुया। ख्रिस्टको निम्ति आउने निन्दा गिल्लाहरू चाहिँ बोक्नै पर्छ। प्रभुलाई महिमा भएको होस्। आदरणीय पास्टर बुवा मम्मी यो जग्गामा हुनुहुन्छ, आफ्नो परिवारलाई छोडिकन यो जग्गामा कति मानिसले उहाँहरूको खाल्टा खनिरहेको होला। यहाँ छेउछाउको मान्छेहरूले, यतातिरको मानिसहरूले कति कुरा काटिरहेको, यिनीहरूको घर छैन क्या हो यो, कहाँ आएर बसेको यिनीहरू, कतिजनाले खाल्टा खनिरहेको होला। तर उहाँहरूलाई थाहा छ ख्रिस्ट येशू चाहिँ मेरो उदाहरण हुनुहुन्छ। आमेन। जब ख्रिस्ट येशूलाई उहाँहरूले हेर्दै गर्दा त्यो कुरा चाहिँ सानो बन्छ प्रिय, त्यो कुराहरूभन्दा ठुलो चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन। अनि येशू प्रभुलाई हेर्दै गर्दा त्यो सतावटमा पनि आनन्द आउँछ प्रिय, प्रभुको काम गर्नु आनन्द आउँछ। प्रभुलाई महिमा भएको होस्। अनि तपाईँ अनि हामीलाई चाहिँ येशू प्रभुको पाइलालाई पछ्याउनको निम्ति उहाँले तपाईँ अनि हामीलाई बोलाउनु भएको। अब हाम्रो जीवनमा हरेक परिस्थिति आउँदा पनि, हरेक किसिमको आफ्नै साथीले विरोध गर्दै गर्दा पनि प्रभु धन्यवाद भनेर हामी हिँड्नै पर्छ। यदि त्यो व्यक्ति चाहिँ उता फर्केर उसँग बाँच्न थाल्यो भनेदेखिलाई त्यसको निम्ति येशू प्रभुले तपाईँलाई बोलाउनु भएको होइन। त्यसको निम्ति अर्काको बदला लिनको लागि प्रभु येशूले तपाईँलाई बोलाउनु भएको होइन। प्रभु येशूले त उहाँ जस्तै आफ्नो शरीरमा कष्ट सहनको निम्ति बोलाउनु भयो। आमेन। आमेन सुन्दिनँ त म त, आमेन भन्नुहोस् है। प्रभुलाई महिमा भएको छ। अनि कष्ट सहनको लागि येशू प्रभुले बोलाउनु भयो। अब हाम्रो जीवनमा कष्ट आउँदै गर्दा एउटा फर्मुला दिइहाल्छु तपाईँलाई। केही कुरा छनक्क चाल पाउनुभयो, एकचोटि झर्र रिस उठ्यो अरे, आँखा बन्द गरेर येशू प्रभुलाई टक्क विचार गरिहाल्नुहोस्। कतिले भन्छ येशू प्रभुलाई चाहिँ एकछिन मैले साइड लगाएँ भनेको पनि सुनेको छु मैले। हो, येशू प्रभु तपाईँ एकैछिन ल म यहाँनिर मेरो अहिले पहिला हिसाब किताब सकिहाल्नु पर्यो भनेको पनि सुनेको छु मैले है। येशू प्रभुलाई तपाईँ अनि हामीले साइड लाउँदा उहाँ साइड लाइने होइन, तर येशू प्रभुले चाहिँ तपाईँ अनि हामीलाई अनन्तको लागि अब अँगालिसक्नु भएको छ। आमेन। प्रभुलाई महिमा भएको छ। अनि प्रभु हाम्रो साथमा भए जस्तै तपाईँ अनि हामी जिन्दगी जिउँ प्रिय। प्रभु चाहिँ तपाईँको जीवनबाट देखिनुपर्छ। मानिसहरूले ओ तपाईँ इसाई रहेछ, हिजो पनि मैले भन्दै थिएँ अस्तिको दिन कति, हाम्रो जीवनबाट चाहिँ ख्रिस्ट येशू देखिनुपर्छ। आमेन। त्यसकै लागि येशू प्रभुले तपाईँ अनि हामीलाई बोलाउनु भएको हो। दोस्रो नम्बरमा, तेस्रो नम्बर जाउँ। तेस्रो नम्बरमा तपाईँ अनि हामीलाई ख्रिस्टले किन बोलाउनु भयो भन्दाखेरि तेस्रो नम्बरमा तपाईँ अनि हामीलाई ख्रिस्टको निम्ति काम गर्नको लागि बोलाउनु। अब प्रभुले काम दिन थाल्नुभयो, अब काम दिन थाल्नुभयो। अब यहाँनिर भन्दैछ ए बाबु हो तिमीहरू यहाँ आऊ भनेर बोलाउनु भयो। यी बाबुहरू यहाँनिर आउनुभयो, अगाडिको फ्रन्ट लाइनरको ब्रदर्सहरू यता, भाइहरू सानो अगाडिको यता हेर्नुहोस् त, यहाँ यता हो सी कति ज्ञानी हुनुहुन्छ। अब तपाईँहरू प्रभुको नजिकमा आउनुभएको छ, अब प्रभुले तपाईँहरूलाई काम दिँदै हुनुहुन्छ। उहाँहरूलाई मात्रै होइन, फेरि सानोलाई सबैलाई, उता बाबा आमाहरू ओहो नानीहरूको लागि मात्रै रहेछ भनेर ढुक्क परिरहनु भएको छ, तपाईँहरूलाई पनि हो है काम चाहिँ। अब परमप्रभु परमेश्वरले उहाँको राज्यमा काम गर्नको लागि तपाईँ अनि हामीलाई बोलाउनु भएको छ। यो कुरा तपाईँ अनि हामीलाई थाहा भएको होस्। यूहन्नाको पुस्तक उसको 14 अध्यायको 12 हामी हेर्छौँ भनेदेखिलाई यहाँनिर यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा पनि ठुला ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। आमेन। ल प्रभुले त हेर्नुहोस् त तपाईँलाई नि उहाँभन्दा पनि सुप्रियर अझै धेरै अधिकार छोडेर जानुभएको रहेछ। हेर्नुहोस् है, उहाँभन्दा पनि धेरै अधिकार छोडेर जानुभयो येशू प्रभुले। अब तपाईँ अनि हामी सुन्नुहोस् है, तपाईँ अनि हामी चाहिँ परमप्रभु येशू प्रभुले भन्नुहुन्छ अब मैले जति काम गरेको छु त्यो कामहरू तिमीले पनि गर्न सक्छौ, तर त्यति मात्रै होइन, त्योभन्दा पनि महान महान कामहरू अब तिमीहरूले गर्न सक्छौ भनेर येशू प्रभुले भन्नुभयो। आमेन। किनभने म चाहिँ पिता कहाँ गइरहेको छु भनिकन येशू प्रभुले चाहिँ अधिकार दिनुभएको छ। सबैले भन्नुहोस् त अधिकार। अब अधिकार पाएर पनि चुप्पो लागेर बस्यो भने चाहिँ काम लाग्दैन।
अब अधिकार पाएको व्यक्ति तपाईँ अनि हामी अधिकार पाएको सबैले भन्नु, मैले अधिकार पाएको छु। येशू प्रभुले अधिकार दिनुभएको छ त मण्डलीलाई, हामी चाहिँ किन चुप लागेर बस्ने? एउटा पुलिस अफिसर, एउटा पुलिस चाहिँ ऊ चाहिँ ड्रेसै मात्रै लाउने, खालि उभि मात्रै राख्ने, आतङ्कवादी आउँदा पनि चुप लागेर बसिरहने, उसको अधिकार प्रयोग भयो, उसलाई पुलिस भन्न पनि बेकार छ, वर्दीले मात्रै पुलिस हुँदैन। तर उसले पाएको अधिकार प्रयोग गर्नु पर्यो नि त। एकैजना पुलिसले धेरै एरिया थर्काउँछ कोही बेला, किन भन्दाखेरि उसँग के छ? तपाईँलाई अधिकार दिनुभएको छ त। स्वर्ग अनि पृथ्वी बनाउनु हुने परमप्रभु परमेश्वरले अधिकार दिनुभएको छ। अब तपाईँ चाहिँ किन चुप लागेर बस्ने? अधिकार पाएर चुप लागेर बस्यो भने चाहिँ त्यसको अर्थ हुँदैन, उसलाई पुलिस अफिसर भनेर गन्ती हुँदैन। म टिचर, मलाई टिचर भन्छ सबैले अरे, तर म पढाउँदिनँ भनेदेखिलाई मेरो टिचर भएको अर्थ के लाग्यो? कसैलाई हाम्रो पास्टर बुवा अगुवा हुनुहुन्छ, मण्डलीको रेखदेख गर्ने पास्टर बुवा हुनुहुन्छ, मण्डलीको यादै गर्दैन, मण्डलीको वास्तै छैन भनेदेखिलाई उहाँलाई त्यो बोलाहटमा बोलाउनु एकदमै हामीले जायज हुँदैन। अथवा मैले भन्नुको मतलब के हो भने मलाई जुन काम दिएको छ, जो खेती किसानी गर्नुहुन्छ किसान, यदि किसानले चाहिँ खेती किसानै गर्दैन, उसलाई किसानी भन्नु अर्थ छ र? छैन त। पुलिसलाई काम गरेन, पुलिस भन्नु के को दरकार? उसले लुगाइले मात्रै त पुलिस त हुँदैन। उसले पाएको हरेक अधिकारलाई उसले जमाउनु, तिमीले अपराध गरेछ, अब तिमी चाहिँ यो खण्ड अनुसार तिमी चाहिँ जेल जानुपर्छ ल हिँड भनेपछि नाइ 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 भनेर हुन्छ हामीले। तपाईँ अनि हामीले अधिकार पाएको व्यक्तिहरूले जब अधिकार प्रयोग गर्न थाल्छौँ अनि दुष्टहरू चाहिँ थरथरी हुन थाल्छ। सबै भन्नु आमेन। हो, दुष्टहरू थरथरी। अब तपाईँ अनि हामी अधिकारै नलगाएपछि त चुप्पो लागेर बसेपछि दुष्ट कसरी बढ्ने भइहाल्यो नि त्यत्तिकै। अब अधिकार पाएको व्यक्ति चाहिँ पक्का अधिकार पाएको जस्तै गरेर हिँड्नु पर्यो नि त। पुलिसको हिँडाइ देख्नु भएको छ, आम्मामा यसरी मर्काएर हिँड्छ, किन उसँग अधिकार छ नि त, अधिकार छ। अलिकति काम बिगारोस् त त्यसलाई ठिङ्गुरो ठोकिहाल्छ अघि है, अलिकति के गरोस् त उसलाई कानुनको दायराभित्र ल्याइहाल्छ। तपाईँ अनि हामी त्यत्रो अधिकार पाएको व्यक्ति चाहिँ यसो यसो गरेर चाहिँ हुँदैन। अब अधिकार पाएको व्यक्ति चाहिँ अधिकार प्रयोग गर्नको लागि एकदमै जोसिलो भएर पवित्र आत्माको सामर्थ्य अनि शक्तिमा अब मण्डली अगाडि बढ्नुपर्छ। हालेलुया। प्रभुको काम गर्नको लागि तपाईँ अनि हामीलाई अधिकार दिनुभएको छ येशू प्रभुले। अब तिमीहरूले मैले गरेको काम त के हो र, त्योभन्दा पनि धेरै ठुल्ठुलो कामहरू अब तिमीहरूले गर्नेछ भनेर मण्डलीले अधिकार दिनुभएको छ। आमेन। अब हामी चाहिँ त्योभन्दा पनि ठुलो ठुलो महान महान काम गर्नका लागि अगाडि बढ्नेछौँ। चार नम्बरमा म जाँदिनँ, अलिकति त्यहाँनिर एउटा परमेश्वरको राज्य र पृथ्वीको राज्यको विषयमा म दुई किसिममा अलिकति म त्यहाँनिर गएँ। ल, प्रभुलाई महिमा भएको होस्। सुन्नुहोस् है, यहाँ पृथ्वीको राज्यभित्र हामी कहाँ छौँ अहिले? पृथ्वीको राज्यमा छौँ, पृथ्वीमा छौँ, तर पृथ्वीभित्र पनि प्रभुको राज्य यहाँनिर छ। त्यो भएर त हरेक दिन तपाईँ नि हाम्रो जीवनमा हरेक परीक्षा आउँछ। अन्धकारको शक्ति यो जग्गामा छ, यो पृथ्वीमा। पृथ्वीलाई चाहिँ केले ढाकेको छ? अन्धकारले ढाकेको छ। यो अन्धकारमाथि ख्रिस्ट येशूको के छ? राज्य छ। एभ्री डे तपाईँको जीवनमा प्रब्लम आउनुको कारण पनि त्यही नै हो। अब तपाईँले पृथ्वीको राज्यमा काम गर्दा र परमेश्वरको राज्यमा काम गर्दा के के हुन्छ त्यो कुराहरू म बताइहाल्नेछु है त। हामी अहिले के के सुन्दै थियौँ भने प्रभुले हामीलाई काम गर्नको लागि बोलाउनु भएको हो भन्ने कुरा हामीले सुन्दै थियौँ। आमेन। अब कामको विषयमा आयो, पृथ्वीमा काम अनि प्रभुको राज्यको काममा म गएँ। पृथ्वीमा पनि हामी काम गर्छौँ अनि परमेश्वरको राज्यमा पनि हामी कामै गर्छौँ। दुईटा जग्गामा हामी कामै गर्छौँ। हामी किसान गर्छौँ, हामी मजदुरी गर्छौँ पृथ्वीमा, तर प्रभुको राज्यमा हामी आउँछौँ, मण्डलीलाई वास्ता गर्छौँ, मण्डली भिजिट गर्छौँ, प्रार्थना गर्छौँ है, मण्डलीलाई खानासाना बनाएर मण्डलीलाई भोजनहरू खुवाउँछौँ। त्यो परमेश्वरको राज्यको काम। अब काम त हामीले प्रभुको राज्यमा पनि गर्नु पर्यो, पृथ्वीमा पनि गर्नु पर्यो। आमेन। अब पृथ्वीको राज्यमा चाहिँ के छ? टाइमको स्केड्युल हुन्छ। कतिजना चाहिँ नि यो काम गर्नुहुन्छ, के भन्छ यो हाजिरी हुने के अरे हरेक दिनको के भन्छ त्यसलाई, एक दिनको यति रुपियाँ भनेर काम हुन्छ नि, त्यो काम हाजिरा गर्ने काममा के हुन्छ, त बिहान 8 बजी आएको हुनुपर्छ अनि यति बजी तेरो छुट छ, यति बजी चाहिँ तेरो छुट्टी भनेको हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। हो, पृथ्वीमा गर्ने काममा के हुन्छ? समय तोकिदिएको हुन्छ। तर परमेश्वरको राज्यमा काम गर्नको लागि समय तोकिएको छ कि छैन? छैन। फ्री। रातको 12 बजी पनि म प्रभुको निम्ति काम गर्छु भनेर तपाईँलाई फ्री छ। हो, 2 बजी म चाहिँ सुसमाचारमा जानु पर्यो भने त्यहाँ पनि जानुहोस् ल, त्यो पनि फ्री तपाईँलाई। हो होइन, म बिहानको 6 बजी चाहिँ एकैछिन प्रभुको निम्ति म निस्किनु पर्यो भन्नुहुन्छ भने त्यहाँ पनि फ्री। प्रभुको निम्ति काम गर्न होइन, मण्डली त अलिक फोहोर फोहोर देख्थेँ म, ल आज चाहिँ म 12 बजी नै गएर चाहिँ बढाएर दिनु पर्यो भनेर 12 बजी आएर प्रभुको राज्यमा काम गर्नु। प्रभुको राज्यमा समय छ कि छैन? छैन। तोकिएको समय छ कि छैन? छैन। एनी टाइम तपाईँले परमेश्वरको राज्यमा काम गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। अब यता पृथ्वीको राज्यमा के छ काम गर्दाखेरि, ल तिमीले खाना खाने लन्च टाइम आधी घन्टाको ल तिमी खाना खाऊ, ब्रेक गर, तिमी खाना खाएर आधी घन्टाको खाना अनि फेरि आऊ काम गर्नु भनेर यतापट्टि भन्छ। तर परमेश्वरको राज्यमा ब्रेक एनी टाइम तपाईँले लिन सक्नुहुन्छ। आमेन। एनी टाइम तपाईँको निम्ति लन्च, अब भात खाएर म जानु पर्यो, होइन होइन भात नखाएन, गएर आएर भात खानु पर्यो। फ्री स्केड्युलमा हुनुहुन्छ तपाईँहरू, तपाईँहरूलाई कुनै तोकिदिएको छैन। त चाहिँ मण्डली चाहिँ यो समयमा सुसमाचार जा भनेर लेखिएको छ बाइबलमा? छैन। एनी टाइम फ्री। हेर्नुहोस् त, प्रभुको राज्यमा काम गर्नको लागि कति सजिलो छ। पृथ्वीको राज्यमा काम गर्नको लागि त आधी घन्टा ढिलो आइस भने आधी घन्टा उता चेपिएर काम गर्नुपर्छ। तर परमेश्वरको राज्यमा आज त म त एकै घन्टा मात्रै काम गर्नु पर्यो, होइन म त प्रभुको राज्यमा चाहिँ 4 घन्टा गर्नु पर्यो भनेर जति गरे पनि हुन्छ। हालेलुया। प्रभुको राज्यमा जति गरे पनि हुन्छ। अब परमेश्वरको राज्यमा, पृथ्वीको राज्यमा तपाईँलाई अराउने खटाउने तपाईँको के हुन्छ? सुपरभाइजर हुन्छ, अथवा तपाईँलाई तपाईँको मिस्त्री हुनुहुन्छ भने हेड मिस्त्री हुन्छ, अनि हेड मिस्त्रीदेखि मास्तिर ठेकादार हुन्छ। यो काम गर, यो काम गर, यो काम गर भनेर उसले अराउँछ, त्यही काम अनुसार गर्नु पर्यो। तर परमेश्वरको राज्यमा हाम्रो सुपरभाइजर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशू ख्रिस्टको वचनले जे जे गर भन्छ त्यही त्यही हामी गर्छौँ। आमेन। कहिले कहिले गर भन्छ तहिले तहिले हामी गर्छौँ। अनि उहाँको राज्यमा कुनै पनि समय दिएको छैन, यति बजी गर यो काम भनेर तोकिएको छैन, यति घन्टा गर भनेर पनि तोकिएको छैन। सायद तपाईँलाई जति धेरै मन लाग्छ त्यति धेरै त्यति धेरै गर्नुहोस्। आमेन। ल यतापट्टि अब परमेश्वरको पृथ्वीको राज्यमा काम गर्दाखेरि अन्तिम दिनको अन्तिममा के पाउनुहुन्छ? सबैले भन्नुहोस् त, पैसा है। अन्तिम दिन हाजिरा ट्याक्कै 4 बजे, लामो सास, ओह आजको पाक्यो हो, कति कति असल। अब त्यो पैसाले अलिकति भए पनि मासु किनेर लगेर छोराछोरीलाई पकाएर खुवाउँछु, कति आनन्द। तर तपाईँलाई बताइदिउँ, प्रभुको राज्यमा नि काम गर्दा के पाउनुहुन्छ? सबैले भन्नु न, मकुट पाउँछौँ भनिकन। तपाईँको निम्ति मकुट तयारी भएर राखिदिएको छ। हालेलुया। तपाईँले मकुट पाउनुहुन्छ। तपाईँको परिश्रम अनुसार तपाईँको निम्ति मकुट स्वर्गमा छ प्रिय। तपाईँले जति काम गर्नुहुन्छ पृथ्वीमा त्यति ठुलो मकुटले येशू प्रभुले तपाईँलाई सम्मान गर्नुहुन्छ। आमेन। उहाँ चाहिँ हाम्रो मालिक हो नि त। मालिकको काम हामी जति धेरै गर्छौँ त्यति धेरै मालिक खुसी हुनुहुन्छ। पृथ्वीको राज्यमा तपाईँ 6 घन्टा गर्नु भने 6 घन्टाको पाउनुहुन्छ, 8 घन्टा काम गर्नु भने 8 घन्टाको पैसा पाउनुहुन्छ। जति धेरै काम गर्नुहुन्छ त्यति धेरै तपाईँले पैसा पाउनुहुन्छ भनेदेखिलाई जब प्रभुको राज्यमा जति धेरै काम गर्छौँ त्यति ठुलो मकुटले येशू प्रभुले तपाईँलाई सम्मान गर्नुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रभुको राज्यमा काम गर्नको लागि हामी अल्छी नबनाऊ। अहिले मैले एकजना भाइलाई अथवा एकजना दाईलाई कसैलाई बाबालाई बोलाएर एउटा खदा लगाइदिएँ भने उहाँले कति असल काम गर्नुहुन्छ, उहाँ कति असल हुनुहुन्छ भनेर ताली लगाउनु लगायो भने उहाँलाई कस्तो हुन्छ, ओहो म त भयङ्कर रहेछु कि क्या हो भन्ने भइहाल्छ। तर त्यत्रो माझमा, स्वर्गको माझमा चाहिँ, स्वर्गदूतहरूको माझमा तपाईँको नाउँ आउँदै गर्दा अनि तपाईँलाई ठुलो मकुट ओढाउँदै गर्दा तपाईँ कस्तो हुनुहुन्छ होला? छोरा स्याबास, छोरी स्याबास, तैँले पृथ्वीमा छँदा म मालिकको काम ज्यादा गरिस्, अब तेरो निम्ति मैले यो ठुलो मकुट तयार पारेको छु। बाइबलले भन्छ कहिले नओइलाउने मकुट। आमेन। कहिले नओइलाउने मकुट, त्यो मकुट चाहिँ कहिले पनि ओइलाउँदैन। त्यो मकुट लगाएर हिँड्दै गर्दाखेरि तपाईँलाई कति शानदार होला। छेउछेउमा तपाईँकै साथीहरू पनि भेटाउनुहुन्छ है फेरि।
मकुट बिनाको पनि भेटाउनु होला फेरि। त्यो भएको कारणले गर्दाखेरि बाइबलले भन्छ, पावलले के पाउने हिसाबले दौडा? इनाम पाउने हिसाबले। हालेलुया। इनाम पाउने हिसाबले दौडिनुहोस्। तपाईँकै छेउछाउमा पनि सबै मण्डलीको उता हेर्दा अर्को भाइले पनि मकुट, यता हेर्दा दिदीले पनि मकुट। ओहो, खुदनाबारी क्रिस्चियन चर्चको मण्डलीहरू त सबै मकुटले भरिएको। हालेलुया। यो लक्ष्य राखिकन तपाईँहरू अगाडि बढ्नुहोस् प्रिय। येशू प्रभुले तपाईँको परिश्रम व्यर्थैमा जान दिनुहुन्न। सायदै तपाईँको अगुवाहरूले देख्दैन होला तपाईँले गरेको काम। तपाईँ झाडु लगाउँदै गर्दा अथवा बाहिरको के काम गर्दै गर्दा पास्टरहरूलाई थाहा नहोला तपाईँले गरेको काम, तर प्रभु येशूदेखि चाहिँ तपाईँले गरेको परिश्रम कहिले पनि लुक्दैन। आमेन। येशू प्रभुले चाहिँ तपाईँको एक एक कामको हिसाब राख्नुभएको छ अनि त्यही अनुसारको मकुट तपाईँले आज के काम गर्नु भने त्यो मकुटमा एउटा तोक थपिदिनुहुन्छ हो, अझै राम्रो गर्नु। अरे मेरो छोराले अर्को तोक तपाईँको नाउँमाथि अलरेडी छ, तपाईँको काम अनुसारको मकुटमाथि तयारी हुँदैछ। आमेन, हालेलुया। प्रभुलाई महिमा। हामी प्रभुको मकुट पाउने हिसाबले दौड्यौँ प्रिय। हामी सबैजना त्यो दौडमा छौँ, हामी दौडिनेछौँ। हालेलुया। ओके, अब हामी प्रभुलाई महिमा भएको होस्। अन्तिम अन्तिमतिर म आउँदैछु है त। ल, परमेश्वरलाई हामीले आत्मा अनि सत्यताबाट आराधना गर्नका लागि परमप्रभु परमेश्वरले हामीलाई बोलाउनु भयो। अब अर्को काम किन भन्दाखेरि आत्मा अनि सत्यतामा परमप्रभु परमेश्वरलाई आराधना गर्नका लागि यो 4 नम्बरको कुरा हो। अनि यो 4 नम्बरमा भन्छ, परमप्रभु परमेश्वरलाई आत्मा अनि सत्यतामा आराधना गर्नका लागि मैले तिमीहरूलाई बोलाएँ। हालेलुया। अब सुन्नुहोस्, यहाँ यो आराधनाको विषयमा छोटो म केही कुरा बताउन चाहन्छु, क्लियर हुन्छ है तपाईँलाई। अब आराधना गर्दै गर्दा तपाईँ हामी आराधना गर्दै गर्दा हामी शरीरमा हुन्छौँ। ल उठ्नुहोस् सबैजना भन्छ, उठ्छौँ शरीरमा। ल हाम्रो आँखा बन्द गरिकन प्रभुको उपस्थितिमा हामी जान्छौँ। एज we go, जब हामी इन्टर गर्छौँ भनेदेखिलाई हाम्रो शारीरिक राज्यदेखि सांसारिक माहौलदेखि तपाईँ अनि हामी खर्लक्कै माथि आत्मिकी तौड आत्मिकी संसारमा टक्कै छिरी जानुपर्छ। आमेन। हो, त्यहाँ चाहिँ येशू प्रभुसँग तपाईँको भेट हुन्छ। तपाईँको आत्मिक लेभलमा हामी सट्टै छिरिहाल्नुपर्छ। छेउमा के भन्दैछ गोली मारिदिनुहोस्, उतापट्टि के गर्दैछ छोडिदिनुहोस्, तपाईँको अगाडि को छ छोडिदिनुहोस्। तर जब तपाईँ आँखा बन्द गरेर प्रभुलाई पुकार्न थाल्नुहुन्छ भनेदेखिलाई, किनभने परमप्रभु परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। किनभने हामी आत्मामा आराधना, आत्मामै आराधना गर्नुपर्छ परमप्रभु परमेश्वर, किनभने परमप्रभु परमेश्वर आत्मा हुनुहुन्छ। आमेन। हामीले यहाँ बाइबलमा भनेको छैन तिमीहरूले शरीरले आराधना गर्नुपर्छ भनिकन, किनभने परमेश्वर शरीर हुनुहुन्न। तर परमप्रभु परमेश्वर चाहिँ के हुनुहुन्छ? यूहन्ना 4:23 अनि 24 पद अनुसार परमप्रभु चाहिँ आत्मा हुनुहुन्छ। सबैले भन्नु, परमप्रभु आत्मा हुनुहुन्छ। अब हो, उहाँ परमप्रभु आत्मा हुनुहुन्छ भनेदेखिलाई यो शरीरले आराधना हुँदैन। परमप्रभुलाई आराधना गर्नको लागि हाम्रो आत्माबाटै आराधना हुनुपर्छ। आमेन। आत्माबाटै आराधना हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, तिमीहरूलाई परमप्रभु परमेश्वरलाई आत्मा अनि सत्यताबाट आराधना गर्नको लागि बोलाइएको हो। तिमीहरूले आत्मा अनि सत्यतामा आराधना गर्नै पर्छ भनिकन। आमेन, हालेलुया। ल, प्रभुलाई महिमा भएको छ। परमप्रभु परमेश्वरले अब एउटा कुरा म अगाडि बढ्छु है त, म धेरै जाँदिनँ, अलिकति समय निकै लामो गएको रहेछ। यो एउटा कुरा अत्यन्तै मलाई डर लाग्छ यो पद पढ्दै गर्दा। यो पद पढ्दै गर्दा मण्डली भयभीत हुनुहोस् भन्नाले तपाईँ आफै जाँच्नुहोस्, किनभनेदेखिलाई कतिचोटि वचन आउँदै गर्दाखेरि हामी जस्याङ जस्याङ हुन्छौँ। म जस्याङ जस्याङ बनाउँछु यो पदले मलाई। यशैयाको पुस्तकतिर पनि पाउँछौँ हामी, मत्तीको पुस्तक नयाँ नियममा यहाँनिर येशू प्रभुले जब त्यो लामो लामो लबेदा लगाउने, लामो लामो लुगा, सेतो लुगा लगाउने, लामो लामो लबेदा यस्तो यहाँबाट सेतो वस्त्र लगाउने व्यक्तिहरू चाहिँ को थिए? जसलाई येशू प्रभुले भन्नुभयो यिनीहरू चाहिँ पोतिएको च्यान भनेर भन्थे नि, त्यो व्यक्तिहरू चाहिँ को थिए? सदुसी फरिसीहरू। उनीहरू चाहिँ धर्मी बन्न चाहन्थे। उनीहरू चाहिँ उसले लगाएको पोसाकहरूद्वारा उनीहरू धर्मी देखिन चाहन्थे। अनि उनीहरू चाहिँ सेतो लुगा लामो लामो लगाएर यस्तो गर्दाखेरि चाहिँ अगाडि उभिँदा चाहिँ भयङ्कर रहेछ यो चाहिँ, भयङ्कर धर्मी। संसारले त्यसरी हेर्छ नि त, अझै स्टिल हो कि होइन भन्नुहोस् त। झन् यहाँनिर तिनवटा चारवटा धर्का लगाएको छ भने त यो त आमामामा पुरै धर्मी रहेछ हो। पहेँलो लुगा लगाएको त्यो के भनौँ, एउटा रातो रातो पिङ्की कलर लामाले लुगाको लगाएको लुगाहरू देख्दै गर्दाखेरि मान्छेले धर्मी भन्छ त्यस्तो व्यक्तिहरूलाई। तर लुगाले धर्मी बनाउँछ, पोसाकले धर्मी बनाउँछ, उसले लगाएको टीकाले धर्मी बनाउँछ? बनाउँदैन। अनि येशू प्रभुले भन्नुभयो नि, त्यो सदुसी फरिसीलाई यसो हेर्नुभयो, येशू प्रभुलाई थाहा थियो यिनीहरूको नाटक मलाई थाहा छ। अनि येशू प्रभुले के भन्नुभयो भन्दाखेरि आफ्नो चेलाहरूलाई राखेर भन्नुभयो, यो पुस्ता छ नि, यो पुस्ताले चाहिँ मलाई ओठले मात्रै आदर गर्छ, तर यिनीहरूको हृदय चाहिँ मदेखि धेरै टाढो छ भन्छ। अब मण्डलीलाई प्रिय, तपाईँ अनि हामी एउटा ओठे विश्वासी मात्रै होइन, तपाईँ अनि हामी ओठले मात्रै होइन, ठिक्क पास्टर बुवा अगाडि परेछ मेरो त अब आराधना त मैले त कडा गर्नुपर्छ, अब पास्टर बुवाले चाल पाउँछ नत्र भने भनेर एकछिन अन्य भाषा पनि बोलिहाल्यो, त्यसरी होइन। प्रभुलाई केही छिनको लागि देखाउनुको लागि पनि होइन, तर बाइबलले भन्छ आत्मा अनि सत्यतामा आराधना गर्नका लागि तिमीहरू बोलाइएका हौ। हालेलुया। हामी त त्यसरी होइन, मुखले मात्रै होइन, एकछिन ठिक पार्नको लागि मात्रै आएको होइन। यहाँ त हामी त साँच्चै नै हाम्रो हृदयदेखि हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ता येशू प्रभुलाई आत्मा अनि सत्यतामा आराधना गर्नको लागि आएको हो। आमेन। सबै कुरालाई छोडिकन हामी आएका छौँ यहाँनिर। प्रभुलाई महिमा भएको छ। अनि सदुसी फरिसीलाई यो कुरा भन्दै गर्दा यो मण्डलीलाई पनि एउटा चेतावनीको कुरा, यो पुस्ताले मलाई ओठले मात्रै आदर गर्छ तर तिनीहरूको हृदय चाहिँ मदेखि धेरै टाढो छ भनिकन भन्दछ। प्रभुलाई महिमा भएको होस्। प्रिय, तपाईँ नि हामी ओठले मात्रै होइन, हामी हृदयले येशू प्रभुलाई आराधना गर्नुपर्दछ। आमेन। नजिक भएर उहाँको चरणमा गएर उहाँलाई आराधना गर्नुपर्दछ। प्रभुलाई महिमा भएको होस्। अर्को खण्ड, पाँचौँ खण्ड, हामी परमप्रभु परमेश्वरले हामीलाई किन बोलाउनु भयो भनेदेखिलाई पाँचौँमा येशू ख्रीष्टले तपाईँ हामीलाई उहाँको सुसमाचार सुनाउनको लागि बोलाउनु भयो। यसको पनि तपाईँले पद लेख्न सक्नुहुन्छ। मर्कुसको पुस्तक उसको 16 अध्यायको 15 भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। यो काम तपाईँले हामीलाई दिएको हो। अब यो काम भनेको चाहिँ उहाँको बोलाहटलाई मानिसहरूको माझमा बोलाउनु। 5 नम्बरमा यो छ भनेदेखिलाई, अनि म यतातिर जाँदिनँ। 10:40 झ्याले यो लगभग यो मेरो जति वचन तयारी गरेको थिएँ यो चाहिँ करिबन करिबन एउटा ठुलो कन्फरेन्सको लगभग 4 सेसनसम्म पनि यो चाहिँ तयारी हुन्छ। 4 सेसनलाई डेढ डेढ घन्टाको 4 सेसन भनेको 6 घन्टाको क्लास हो। यो 6 घन्टाको वचन हो, तर 6 घन्टाको वचन म आज करिबन करिबन छिटो छिटै सक्दैछु है, दौडिँदैछु। त्यो भएर तपाईँले छिटो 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 लिनुहोस्। म एउटा 10:40 झ्यालेलाई म बन्द गर्दैछु, त्यो सुसमाचारमा आउँछ। अनि त्यहाँबाट अब म अन्तिम पदमा म पुगेँ, अन्तिम पोइन्ट्समा 6 पोइन्टमा म पुगेँ। 6 पोइन्टले भन्छ हामी चाहिँ येशू प्रभुलाई पछ्याउनको लागि बोलाइएका हौँ। आमेन। उहाँलाई पछ्याउनको लागि तपाईँ अनि हामीलाई बोलाउनु भएको येशू प्रभुले, हे छोरा, हे मेरो छोरी, हे मण्डली, म तिमीहरूको निम्ति एउटा उदाहरण हो। म जहाँ जहाँ हिँड्छु मेरो पाइलालाई तिमीहरूले पछ्याऊ। हालेलुया। मैले जस्तो जस्तो दुःखहरू भोगेँ, यदि तिमीहरूकोमा पनि त्यस्तो कष्ट आयो भने त्यो कष्टलाई पनि तिमीहरूले उठाऊ भनिकन उहाँको वचनले तपाईँ अनि हामीलाई भन्दछ। आउनुहोस् हामी एउटा खण्डलाई हेर्नु, मत्तीको पुस्तक 16 अध्याय, सुसमाचारको पुस्तक मत्ती पुस्तक 16 अध्यायको 24लाई हामी पढ्नेछौँ। यो पदमा म अलिकति 5 मिनट जति म जानेछु, अलिकति डिप छ, अनि यो कुरालाई भनिकन म आजको वचनलाई म अन्तिम गर्दैछु। सबैले निकाल्नुहोस् यो पुस्तक चाहिँ है त, मत्तीको पुस्तक उसको 16 अध्यायको 24 पाउनुभयो? हामी सँगै पढ्छौँ यो पुस्तक, यो पदलाई चाहिँ है त। ल ओके, हामी सँगै पढ्छौँ। 3 2 1 गो। तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। सबैले भने आमेन। ओके, अब यतातिर तपाईँको नजर, यदि मेरो पछि आउने इच्छा गर्छ भनेदेखिलाई, if you, है त, यहाँ जिजसले भन्दैछ whoever wants to be my disciple, जो चाहिँ मेरो चेला बन्ने इच्छा गर्छ, मेरो पछि आउने इच्छा गर्छ भने उसले एक नम्बरमा यहाँनिर के छ भन्दाखेरि उसले आफूले आफूलाई इन्कार गरोस्। सबैले भन्नुहोस् त, आफूले आफूलाई इन्कार गरोस्। यो कुरा भन्दै गर्दा तपाईँलाई प्रश्न आयो, ला हो, कसरी चाहिँ मैले आफूलाई इन्कार गर्नु भन्ने कुराहरू आउँदै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु। आफूले आफूलाई इन्कार गर्नु भनेको चाहिँ नि तपाईँलाई डोर्याउने पाप स्वभावहरू हुन्छ नि, तपाईँलाई गर्न मनपर्ने, तपाईँलाई हो त्यो काम गर्दा चाहिँ पाप हुन्छ, त्यो कामहरूबाट चाहिँ तपाईँ वञ्चित हुनु। तपाईँलाई गर्न मनपर्छ, शरीरलाई पाप गर्न मनपर्छ, शरीरले चाहिँ हामीलाई पापतिर डोर्याउँछ। शरीरको अभिलाषाहरूलाई चाहिँ फ्याँक्नु थुक्नु, शरीरको अभिलाषालाई चाहिँ ए नो, यो कुरामा चाहिँ म मन लगाउँदिनँ भनेर त्यो कुराहरूलाई चाहिँ इन्कार गर्नु भनेको चाहिँ आफूले आफूलाई इन्कार गर्नु हो प्रिय। आमेन। येशू प्रभुले भन्नुभयो यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने आफूले आफूलाई इन्कार गरोस्।
तिमीहरूलाई पाप स्वभावमा लाने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ त्याग तिमीहरूले। एक नम्बरमा। दुई नम्बरमा के भन्छ? आफ्नो क्रुस उठाओ। सबैले भन्छ आफ्नो क्रुस उठाओस्। अब दुई नम्बरको आफ्नो क्रुस उठाउनु। अब क्रुस उठाउनु भनेको तपाईँलाई गएर घरको मजाले घरमा गएर एउटा रुख काटेर चाहिँ क्रुस बनाएर चाहिँ काँधमा लगाएर बोक्नु भनेको होइन। फेरि यहाँनिर आफ्नो क्रुस उठाउनु भनेको के रहेछ भनेदेखिलाई नि, येशू प्रभुले उहाँले आफ्नो क्रुस उठाइसक्नुभयो। अब पालो तपाईँ अनि हाम्रो क्रुस उठाउने। म अर्काको पास्टर बुवाको क्रुस म उठाउन सक्दिनँ, मैले मेरै क्रुस उठाउनुपर्छ। अब क्रुस उठाउनु भनेको के हो त भनेदेखिलाई नि, तपाईँ परमेश्वरको राज्यमा काम गर्दै गर्दा तपाईँले सहने निन्दा गिल्ला, तपाईँमाथि आउने झुटो आरोप, तपाईँमाथि आउने हरेक कुटाइ पिटाइ सतावटलाई चाहिँ क्रुस उठाउनु भन्छ प्रिय। अब तपाईँले ख्रिस्टको निम्ति चाहिँ तपाईँको निम्ति क्रुस बोकेर हिँड्नै पर्छ। आमेन। तपाईँको क्रुस परमप्रभु परमेश्वरको खातिर तपाईँले खानुभएको गिल्ला निन्दा, कतिजनाले भन्छ ए गएछ यो त खेरो गएछ, प्रभुमा आउनु बित्तिकै के भन्छ, यिनीहरू त तल्लो तल्लो जाति भएछ, अब यिनीहरूको घरमा पानी पनि नखाए पनि भन्छ, अब गएछ यिनीहरू खेरो गएछ, यो त खत्तम धर्म हो भनिकन संसारले भन्छ। त्यो गिल्ला निन्दाहरू चाहिँ तपाईँ अनि हामीले सहनु पर्दछ। आमेन। तपाईँलाई येशू प्रभुलाई थुक्दा पनि, उहाँलाई मुखमा थुक्दा पनि, काँडाको मुकुट लगाएर उहाँलाई निन्दा गिल्ला गरे तापनि, कोर्राको चोट हान्दा पनि येशू प्रभुले त्यो सबै कुराहरू सहनुभयो। उहाँको निम्ति त्यो चाहिँ एउटा क्रुस बनिन पुग्यो। तपाईँ अनि हामीले हाम्रो जीवनमा आउने हरेक निन्दा गिल्ला थुकाइ पिटाइलाई जब हामी बोकेर हिँड्छौँ, त्यो चाहिँ तपाईँ हाम्रो निम्ति एउटा क्रुस बनिन्दछ। आमेन। अनि यहाँनिर भन्छ दुईटा कुरा, यदि मेरो पछि कोही आउँछ भनेदेखिलाई यो दुईटा कुरा गरोस्। पहिला एउटा कुरा के हो? पाप स्वभावलाई, तिमीहरूको शारीरिक अभिलाषालाई त्याग, त्यसले आफूले आफूलाई इन्कार गरोस्। दोस्रो कुरा के हो त भनेदेखिलाई उसले चाहिँ आफ्नो क्रुस बोकेर अनि मात्रै, तेस्रोमा भन्छ अनि मात्रै मेरो पछि लागोस्, अन्तिममा मेरो पछि अनि मात्रै आओस् भन्छ। यदि कोही व्यक्तिले अर्काले भनेको सानो कुरा सहन सक्दैन भने धेरै गाह्रो छ येशूलाई पछ्याउन। यदि कुनै व्यक्तिले शरीरमा कुनै पनि कष्ट, येशूको निम्ति कष्ट भोग्दैन भने त्यो व्यक्तिलाई प्रभुको पाइलामा हिँड्न गाह्रो छ। यदि कुनै व्यक्ति हरेक पाप स्वभावमा लडेको लडेकै गर्छ भने त्यो व्यक्तिलाई पनि गाह्रो छ प्रभुको पाइला पछ्याउनको लागि। र बाइबलले यही कुरा भन्छ, येशू प्रभुले यही कुरा भन्नुभयो आफ्नो चेलाहरूलाई, ए सुन, यदि कोही मेरो पछि आउने इच्छा गर्छ, यदि कोही मेरो चेला हुने इच्छा गर्छ भने उसले दुईटा कुरा गरोस् पहिला, अनि मात्रै मेरो पछि लागोस्। उसले पहिला हरेक पाप स्वभावहरूलाई उसले घृणा गरोस्, उसको जीवनबाट उसले सदाको निम्ति फालोस्। अनि दोस्रो कुरा, अनि उसको जीवनमा आउने हरेक निन्दा गिल्लाहरू उसले ल्याओस्, उसले आफ्नो क्रुस उठाएर अनि मात्रै मेरो पछि लागोस्। आमेन, आमेन, हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको छ। आज हामीले बोलाहाटको विषयमा, म वचनलाई यहीँ अन्त गर्न चाहन्छु। बोलाहाटको विषयमा सुन्दै थियौँ हामीले। यो कुरा सुन्दै गर्दा कतिजना व्यक्ति यहाँनिर एकदम एक्साइटेड पनि देखिरहेको छु। कतिजनाले तपाईँको जीवनमा नि स्टिल तपाईँ बसिरहनु भएको छ, म फिल गरिरहेको छु प्रभुको उपस्थितिमा। कतिजना यहाँ अलरेडी अभिषेक भइसक्नु भएको छ। आमेन। अलरेडी अभिषेक भइसक्नु, प्रभुको अभिषेक अलरेडी यो जग्गामा फ्लो भइसकेको छ। म यहाँनिर बोल्दा बोल्दै म प्रभुको अभिषेकलाई याद पाइरहेको छु, मैले प्रभुको महिमा म याद फिल गरिरहेको छु। कतिजना व्यक्तिहरूले भन्दैछ, प्रभु साँच्चै म तपाईँको बोलाहाटमा म अब इमान्दारी भइकन म बढ्न चाहन्छु अगाडि। हालेलुया। एकछिन आउनुहोस्, हामी आफ्नो पाउमा हामी खडा हुनेछौँ। हो प्रभुलाई हामी भन्नेछौँ, प्रभु म तपाईँको बोलाहाटमा साँच्चै नै म इमान्दारी भएर म अगाडि बढ्नेछु प्रभु। हो येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी केही छिन प्रभुसँग हामी समय बिताउन। ओ thank you Lord,